यता देखाउनु त साथीहरू, ल हेर्नुहोस् यो पाकिसक्यो। यो आँप झन् छिन्यो, टिप्न नपाउँदै छिन्यो साथीहरू। यो चाहिँ हेर्नु है, एकचोटि खाएर नि देखाउँछु साथीहरू। भाउजू थुक्न लिनु है यहाँ ल हेर्नुहोस्, मैले चाहिँ भर्खरै ताजा टिपेर हजुरलाई नि देखाइसकेँ।
एउटा मात्र के गर्नु छोडिदिनु।
आमा पसिना आइसक्यो। यहाँ आफ्नै पाक्यो कि यो, तर टिप्न मिल्दैन कि साथीहरू। झरिहाल्यो नि।
अघि हामीले छोडिदिएको आँप कहाँ हरायो त्यति हेरेको
खै।
यहीँ होइन।
हेलो नमस्कार सम्पूर्ण मेरो युटुब परिवारहरूलाई, तपाईँहरूलाई पुनः स्वागत छ it's me प्रकृति च्यानलमा। म हुँ तपाईँहरूको प्रकृति लुङ्गेली, नवलपुर गैंडाकोटबाट है साथीहरू। अहिले चाहिँ म यहाँ माइत आएको छु हरैया। अनि आज चाहिँ लामो समयपछि म फेरि ब्याक आएँ, किनकि अब विविध कारणले गर्दाखेरि म भिडियो ल्याउन सकेको थिएन, त्यसको लागि क्षमा चाहन्छु साथीहरू। अहिले चाहिँ म फेरि पूर्ण नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइरहेको छु है साथीहरू। आज चाहिँ मेरो साथमा यो टोकरी रहेको छ, किनकि आज चाहिँ म तपाईँहरूलाई हाम्रै आफ्नै पौरखी आफ्नै हातले रोपेर बनाएको ठुलो आँपको रुखको सिजन चलिरहेको छ। सो आँपको रुखको सिजन चलिरहेको बेला चाहिँ आज म आँप टिप्न गइरहेको छु साथीहरू। तपाईँहरूलाई पनि देखाउँछु है त। ल जाऊँ, आउनु। गर्मी छ साथीहरू, माइन्ड नगर्नु होला।
उयो मिगेनलाई हेर्नु है।
छिर्ने यहीँदेखि त होला नि है हन भाउजू।
छिर्ने ठाउँ पनि डेन्जर।
ल हेर्नु साथीहरू, हाम्रो अब आँपबारी यस्तो छ अवस्था। ल तपाईँहरूले ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, यहाँ पनि पुरै लटरम्मै आँप छ।
यता नि देखाइदिनु न।
आँपको चाहिँ अब आँप पनि थरी थरीको हुन्छ है, बम्बई आँप, के आँप भनेर जस्तै यो आँप चाहिँ खै के आँप हो थाहा भएन।
दसरी।
दसरी यो आँप चाहिँ ए बदामी आँप।
ए यो बदामी हो, त्यो उताको दसरी।
यो चाहिँ बाबाले रोपेको है, यो चाहिँ बाबाको मेहनत यहाँ रहेको छ। तिन थरी आँप रहेको छ साथीहरू। ल यहाँ एकचोटि खिचिदिनुहोस् त भित्र। ल यता पनि यो सब खिचिदिनु एकचोटि आँपहरू। ल साथीहरू, म चाहिँ अघि दिउँसो आँप रङ्ग लाएर यहाँ आएको थिएँ। अनि त्यसपछि यस्तो उस गरेर आँप समातेको साथीहरू पाके रहेछ कि। अनि त्यसपछि अब चाहिँ यत्तिको आँप राखेपछि पाक्छ भनेर हामी चाहिँ आज टिप्न आइरहेका छौँ। हेर्नुहोस् ल, म चाहिँ आँप टिप्न स्टार्ट गरेँ है। हेर्नुहोस्, हेर्दै हेर्नु न, पाकेको जस्तो हो, तर यो चाहिँ अलि पाकेको छैन। आए बा, आँपको सिजन। पोहोर साल चाहिँ साथीहरू मैले खान पाएको होइन है। पोहोर साल चाहिँ म बाहिर भएको कारणले मैले एकदमै मिस गरेको थिएँ पोहोर सालको आँप खान नपाएर,
यहाँ नि छ नानी।
किनकि अब बजारमा किनेर खाएको आँप चाहिँ दबाईहरू हालेर पकाएको हुन्छ। यो चाहिँ आफ्नै रुखबाट टिपेको चाहिँ एकदम गुलियो मिठो हुन्छ साथीहरू। अब आँप चाहिँ थुप्रै फलेको रहेछ नि भित्रभित्र।
पोहोर खासै फलेको थिएन, दुई तिनवटा मात्रै फलेको थियो।
यसरी टिप्न पाउँदा चाहिँ खुसी लाग्छ है साथीहरू। टक्क हेर्नुहोस्, माइत आइयो। अब माइत आएर पनि यी आफैले आफ्नो हात गरेर टिपे साथीहरू। खाने भए आउनुहोस्।
पहिला हाम्रो घरमा दुईटा रुख मात्र थियो कि भाउजू, यो पाक्यो होइन त।
ऊ यो पुरै पहेँलो भएछ, ऊ यो पाकेछ होला। तल हेर्नु त।
ए यो झन् हेर्नु न,
यो कि यो हो त्यो पाक्यो होला झन्।
यता देखाउनु त साथीहरूलाई। हेर्नुहोस् यो पाकिसक्यो, यो आँप झन् ए छिन्यो, टिप्न नपाउँदै छिन्यो साथीहरू। यो चाहिँ हेर्नु है, एकचोटि खाएर नि देखाउँछु साथीहरू। भाउजू थुक्न नमिल्नु है। यहाँ ल हेर्नुहोस्, मैले चाहिँ भर्खरै ताजा टिपेर हजुरलाई पनि देखाइसकेँ। मिठो है साथीहरू। हो ल अहिले हामी त्यो पाके
ल यतातिर माथि कति सानो सानो है,
ओ त नि आँप पाके रहेछ बाबु।
कतातिर हो? म यतातिर।
ए पसिना साथीहरू, ए मेरो आँखामा पसिना आयो।
पुरै रातो भयो है।
यहीँ राखेँ मैले। ल हजुरले टिप्नु भयो, ल्याउनु। हजुरले टिप्नु भयो, गर्मी भयो। ल साथीहरू म चाहिँ गर्मी भयो, भाउजूलाई टिप्न लगाएँ। ल अघि ओ त नि छिट्टै पाक्नु ल। कति मजाको कि यो आँप रातो बोटमै।
मैले पाएको जस्तो देख्ने कि झन् मैले आँप त पाकिसक्यो। यो आँपमा कतिजनाको नजर लाग्छ।
यो पनि गिलित्तै भइसक्यो साथीहरू, खै देखिन्न है। हो साहब ल।
हरियो छ।
ए हरियो भएको त के राखिदिने र भाउजू? हरियो भएको छोडिदिने हो र? अँ त्यही गरिदिउँ है त।
एउटा आँप छोडिदिनु। कस्तो हरियो रहेछ।
त्यो नि हरियो है। ओ उहाँ माथि, ओ एउटा उहाँ छ रातो भएको, एउटा चाहिँ यहाँ छ।
यसको चोक त खस्न आउन नि पुरा उ हुने रहेछ।
अरू चाहिँ छोडिदिने भाउजू कि टिप्ने?
रन त रन्न यो।
हेर्नु नि, यो पनि पाकिसक्यो एकैछिनमा। कस्तो साथीहरू गर्मीले मर्न लाग्यो अन्त गर्मी कता अहिले त नेपाल अधिराज्यभरि। ल हेर्नुहोस्,
छाम्दा त गिलिक गिलिक हल्का।
यो त भएन अलि।
यो पछि साउनमा पाक्छ।
हेर्नु त साथीहरू, यहाँ आँपका झोप्पाहरू कति छ।
ए माथि माथिको त टिप्दै नसक यो।
यो सबै बाबाको मेहनतको फल हो है। ल हेर्नुहोस्, अहिले चाहिँ
रहेछ।
यसरी खान पाइए। हेर्नुहोस् कति छ आँप।
देखेको नि मैले माथि।
मैले चाहिँ कस्तो मजाले खान मन लागिरहेको थियो, आफै बुटमा टिपेर खान पाएँ यसपालि।
यहाँ माथि देखेको।
औ यहाँनिर रातो रातो रहेछ भाउजू, त्यहाँ र त्यहाँ नि रातो रातो रहेछ। म चाहिँ मेरो यो आँप खान्छु है साथीहरू। किन हो कस्तो झन् यो चकिलो नआएको
उताबाट घाम आएको नि त्यही भएर अँध्यारो देखाउँछ। त्यही सानो सानो नै रहेछ कि।
भाउजू? तर यो आँप नै पाकेको भाइ। ऊ यो यो आँप पाकेको हो,
यो आफ्नो पाकेको।
यो आँप टिप्नु त।
ऊ यहाँ माथिको टिप्न र भुइँको त टिप्छु है सबै। छैन क्या। यहाँ माथि ऊ यो टिप्ने हो कि के गर्ने हो? अब सबै टिप्यो त्यो एउटा आँप मात्र छोडिदियो।
वान्छ औ वान्छ।
ऊ यहाँनिर रहेछ रातो माथि।
ऊ त्यहाँ छ।
यता यो माथिको उहाँ दुईटा छ सानो सानो।
तल नि छ।
ए यो सबै त टिप्यो त एउटा मात्रै आँप छोडिदिने।
तल नि छ।
यो तल तल फल्यो कि बुट्टा यो
यो चाहिँ अहिले खानै मिल्ने है।
एउटा मात्रै के गर्नु छोडिदिने।
आमा पसिना आइसक्यो।
छोडिदिएको हामीले त
यो आफ्नै पाक्यो कि यो, तर टिप्न मिल्दैन कि साथीहरू। झरिहाल्यो नि।
अघि हामीले छोडिदिएको आँप कहाँ हराएर टिपेर थियो
खै
यहीँ
यो अन्त गर्मी कता अहिले त नेपाल अधिराज्यभरि। ल हेर्नुहोस्।
छाम्दा त गिलिस गिलिस हल्का।
यो त भएन अलि।
यो पछि साउनमा पाक्छ।
हेर्नु त साथीहरू, यहाँ आँपका झोप्पाहरू कति छ।
ए माथि माथिको त टिप्दैन त यो।
यो सबै बाबाको मेहनतको फल हो है। ल हेर्नुहोस्, अहिले चाहिँ
बुट्टा लाउने मुसाले खाइदो रहेछ।
यसरी खान पाइए।
कता कता देखेको नि मैले।
हेर्नुहोस् कति छ आँप। मैले चाहिँ कस्तो मजाले खान मन लागिरहेको थियो, आफै बुटमा टिपेर खान पाएँ यसपालि।
यहाँ माथि देखेको
औ यहाँनिर रातो रातो रहेछ भाउजू, त्यहाँ र त्यहाँ नि रातो रातो रहेछ। म चाहिँ मेरो यो आँप खान्छु है साथीहरू। किन हो कस्तो झन् यो चकिलो नआएको
उताबाट घाम आएको नि त्यही भएर अँधेरो देखाउँछ। त्यही सानो सानो नै रहेछ कि।
भाउजू? तर यो आँप नै पाके भाइ। ऊ यो यो आँप पाके हो,
यो आफ्नो पाकेको।
यो आँप टिप्नु त।
ऊ यहाँ माथिको टिप्न र भुइँको त टिप्छु है सबै। छैन क्या। यहाँ माथि ऊ यो टिप्ने हो कि के गर्ने हो? सबै टिप्यो त एउटा आँप मात्र छोडिदियो।
भन्छ औ भन्छ
ऊ यहाँनिर रहेछ रातो माथि
ऊ त्यहाँ छ।
यता यो माथिको उहाँ दुईटा छ सानो सानो।
तल नि छ।
ए यो सबै त टिप्यो त एउटा मात्रै आँप छोडिदिने।
तल नि छ।
यो तल तल फल्यो कि बुट्टा यो
यो चाहिँ अहिले खानै मिल्ने है।
एउटा मात्रै के गर्नु छोडिदिने।
आमा पसिना आइसक्यो।
छोडिदिएको हामीले त
यो आफ्नै पाक्यो कि यो, तर टिप्न मिल्दैन कि साथीहरू। झरिहाल्यो नि।
अघि हामीले छोडिदिएको आँप कहाँ हराएर टिपेर थियो
खै
यहीँ यताको पुग्न सकिन्छ यो माथिको त्यो दुईटा
सानो आमा पसिना किन छिरे र? ऊ तपाईँले तलको नि देख्नुभयो, देख्नु
देख्नुपर्छ।
तलको नि टिप्नु त्यहाँ एउटा
यो नि पाके जस्तो छ कि हेर्दा त,
यो आँप पाके जस्तो है। ए अँ
देख्दा चाहिँ पाके जस्तो देखिन्छ तर
यो आँपमा मैले सानो बोटो हुँदाखेरि कति धेरै आँप, 100वटै कतिवटा थियो। वा गर्मी भयो।
ओ भाउजू यहाँ हेर्नु त, ए छोको त पेट्टै।
रातो कति ठुलो छ त्यो फेरि अलि अमिलो अमिलो हुन्छ। पाकेको छैन अमिलो।
ल जमाउनु,
यो अझै टाइम लाउँछ यो पाक्न।
ल समाउनु, म आँप लिएर जान्छु। फेरि लिन आउनु पर्ने भयो नि त।
ए
अहिले मम्मीले भनेको त ठिकै हो नि, यो गर्मीमा।
एउटा बोरा लिएर आउनु पर्ने।
ल आउनु त। ल हेर्नुहोस् साथीहरू, पसिनै पसिना भयो। आँप चाहिँ देख्न सक्नुहुन्छ, आँप यहाँ चाहिँ पाक्नै लाग्यो। अहिले म रुस गर्नु। ल जाउँ, यो अहिले लिन आउनु। बा यहाँ त लोट्छु क्या, कति अप्ठ्यारो हुन्छ। आउनु है बिस्तारै। अहिले यो टोक्रीमा लिन मिल्छ न?
अर्को भाडा लिए नि हुन्छ होला है। बाटा थियो होला।
यति हो।
छ हजुर, रातो मात्रै अझै छ।
एक दुई
चुप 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 लगाइसक्यो अहिले पक बाबु।
साथीहरू गर्मी छ, गर्मीले मरियो।
यस्तो पनि देखाउनु।
ल साथीहरू यहाँ
आप चोर्छन् भनेर।
झ्याङकटा यो आँप पनि पाकिसक्यो। हेर्नु साथीहरू, घरको आँप, यता चाहिँ पाकेको आँप यहाँ
नाङ्गा।
पठाउँदै हुनुहुन्छ।
लाने हेर, कपडा लाउनु मन
ल नि त यस्तो थम्बनेलको लागि यो।
बुढाले बोरा हालेर राख्यो।
अझै फ्रन्ट क्यामेरा हो।
साथीहरू ल हामी चाहिँ गर्मी, यस्तो गर्मी बढेको छ कि अहिले आजभोलि यस्तो गर्मी। हेर्नुहोस् तपाईँहरू कसरी बस्नुभएको छ। नवीन यहाँ आइज त। हजुर। ल
चप्पल ल्याऊ, चप्पल लिएर भनेको यसलाई चप्पल दिनु त हातमा।
साथीहरू तपाईँलाई मैले एउटा डन देखाउँछु है, डन हिरो त हो भन त।
ए दिपा हो,
दिदीलाई नमस्ते गर, ओए नमस्ते गर।
एक महिनाले दिदी नै हो नि।
त्यो नमस्ते।
म इङ्ग्लिस पढ्न त 5 क्लास, रक्सी खाने धिस। मेरो दिदी what is Rudra पनि सानो गोरे बाबु भन्दै मलाई बोलाउँछन्थ्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मर्यो।
सास फेर्न गाह्रो भयो। जीवन दाइ नमस्ते, सन्चो हुनुहुन्छ? आन्टी नमस्ते। के लिएर आउनुभयो?
ए माइली ए माइली मैसँग जान्छौ र मैले छोको खान्छौ र। Okay bye bye bye.
बाबु आऊ। साथी गर्मी लास्टै बढेर है मर्नै लाग्यो। हामी चाहिँ यसो बाटातिर घुम्न जाऊँ भने। मम्मी यहाँ मिगिनको चप्पल छ
त्यस्तो त्यो चप्पल फोहोर खुट्टा खुट्टा हाल्ने
खै कहाँ कहाँ?
बाको चप्पल मैले लगाइदिएर गएको, बाखाले खुट्टा जाने
साथीहरू हामी चाहिँ हावा खान हिँडेको है।
केटालाई
हजुर आइज बाबु, ल लौ जाम,
बस्केर आउनु भने अटो आयो भने त अटो चिम्टाउनु जाने रहेछ यस्तो।
लौ छिटो छिटो लगाऊ।
केटा बाबा
यहाँ जाने रहेछ।
तपाईँ खुब के भनेको आउनुभयो?
त्यही त घर जाँदा यहाँबाट घर जाँदा त के त कुखुरा छोडेको। अब त्यो कुखुरा छोप्न न के गर्नु?
ल हामी त गयो, हामी त भदै र म बाबु भदै हाई गरिदेऊ ल, जिउवा गरिदेऊ, जिउवा सानोलाई जिउवा गरिदेऊ, जिउवा गर।
ल म सधैँ त आउँछु नि होइन।
ल आऊ छिटो आऊ बिपिन। ए आमामामा छोडिदेऊ। ए आमामामामामामामा हाई भन, हाई छिटो हाई भन।
के गर्नु
मोटाएर हेर त यो बिपिन। ओए के अरे यिनको नाम? ए
तेरी त
मामा नमस्ते। कता हिँड्नुभयो मामा? बाबु त रित्तै खुट्टा। तिम्रो चप्पल खै एउटा बाबु, तिम्रो खुट्टीको चप्पल खै खै भन्नु पर्दैन।
लौ।
ल लगा लगाउँदै लगा। यस्तो मान्छे भयो होला हिँड। मोटे हे मोटी, तिमी दुब्लाउने होइन? मासु दिनदिनै खान्छौ अनि किन मोटाएको त्यसरी? किन चप्पल त लगाउन, खुट्टा पोले छैन?